डियर स्टुडेन्ट नमस्कार। फेरि म चाहिँ आज डेरिभेटिभका केही क्वेसन लिएर उपस्थित भएको छु, जसलाई हामी चाहिँ फर्स्ट प्रिन्सिपलबाट चाहिँ हामी सोल्भ गर्छौँ। ल त क्वेसन हाम्रो के रहेको छ भने solve from first principle मेथडबाट, first principal मेथडबाट चाहिँ हामी डेरिभेटिभ सोल्भ गरिरहेका छौँ। क्वेसन चाहिँ हाम्रो के छ भने y is equal to e को पावर ax plus b question रहेको छ। अब यसलाई हामीले चाहिँ अघिल्लो क्लासमा दुईटा मेथड पढिसकेका छौँ। दुईटा मेथडबाट जुन मेथड हामीले इजी र सहज जुन हामीले लाग्छ त्यही मेथड हामी के गर्छौँ भने एप्लाई गरेर चाहिँ हामी यसको सोलुसन दिन्छौँ। त बाई युजिङ the formula मेथडमा apply गरिरहेको छौँ। त्यो फर्मुला मेथडले हामीले के दिएको थियो भने, के फर्मुला थियो भने limit h tends 0 function x plus h minus f x divide h। यो चाहिँ हाम्रो के थियो त फर्मुला थियो, फर्स्ट प्रिन्सिपलको फर्मुला। यो फर्मुलाको बेसमा चाहिँ हामी चाहिँ यो क्वेसनलाई सोल्भ गर्नेछौँ। ल सबभन्दा पहिला y is equal to, we know that, हामीले थाहा छ कि f x is equal to y is equal to e to the power ax plus b चाहिँ यो हाम्रो के छ भने एउटा फङ्सन हो। अब यो फङ्सनमा हामीले एउटा इन्क्रिज गर्छौँ x प्लस h। त जसरी एक्समा h increase हुन्छ त जहाँ जहाँ फङ्सनमा x हुन्छ त्यहाँ इन्क्रिज हुन्छ। कति इन्क्रिज हुन्छ भने एचले इन्क्रिज हुन्छ। E to the power a bracket x plus h plus b, यहाँ हाम्रो के छ भने x, जसरी यहाँ एक्समा h increase भयो ठिक त्यस्तै यहाँ पनि के हो भने एक्समा h के हुन्छ, इन्क्रिज हुन्छ। अब चाहिँ हामीले के देखिरहेछौँ भने यसको रिलेसन e को power ax plus ah plus b हामी लेख्न सक्छौँ। यसलाई अझ सिम्प्लिफाई गर्दाखेरि e to the power ax plus b e to the power ah के हामी लेख्न सक्छौँ? अफकोर्स लेख्न सक्छौँ, किनभने यो रिलेसन जुन छ भने यो पावरमा छ र पावरमा छ भने हामीले के गर्छौँ भने बेस सेम छ भने पावरलाई एड गर्न पनि हामी सक्छौँ र यदि पावर चाहिँ एडिसन सब्ट्र्याक्सनमा छ भने त्यसलाई हामी सेपरेट पनि गर्न सक्छौँ सेम बेस लिएर। अब चाहिँ by using formula limit h tends 0 function x plus h minus f x divide h, limit h tends 0 function x plus h हामीसँग कति छ हामीसँग भने e to the power ax plus b multiply e to the power ah minus fx। Fx हामीसँग कति छ? E to the power ax plus b छ, डिभाइड हामीसँग कति छ भने h। अब चाहिँ लिमिट h tends 0 यसबाट कमन लिँदाखेरि कति हुन्छ भने e to the power ax plus b bracket e को power ah minus 1 divide h। अब चाहिँ डियर स्टुडेन्ट हामीले यहाँ अलिकति ध्यान दिनु पर्यो। यो जुन टर्म छ e to the power ax plus b जुन टर्म छ यो हाम्रो के हो त कन्स्टेन्ट हो। कसरी कन्स्टेन्ट भयो? किनभने यो जुन टर्म छ यो टर्ममा एच कहीँ पनि छैन, त छैन भने त यो के हुन्छ भने बाहिर हुन्छ। कन्स्टेन्ट टर्म कहाँ जान्छ त बाहिर जान्छ, अनि बाहिर कति हुन्छ त e to the power ax plus b हुन्छ। अब लिमिट h tends 0 e को पावर ah minus 1 Divide h. Dear student, अलिकति हामीले जान्नु पर्यो फर्मुला। लिमिट एच टेन्ड्स वा x tends 0 e to the power x minus 1 by x equal to कति हुन्छ भने 1 हुन्छ। यो हाम्रो चाहिँ हामी लिमिट पढ्दाखेरि चाहिँ यो फर्मुला हामीले पढिसकेका छौँ। यो फर्मुला के हुन्छ भने अब यो फर्मुला हामीले यहाँ युज गर्नुपर्छ। अब हामी के देखिरहेछौँ भने ई को पावर कति छ भने एक्स हो, अनि बेस कति छ भने एक्स हो। बेस र पावर के छ भने मिलिरहेको छ। तर यहाँ हामी के देखिरहेछौँ भने पावर एएच छ तर बेस भनेको मात्र एच हो। त यसमा यदि हामीले पावर र बेस मिलाउनको लागि एल मल्टिप्लाई गरिदियो भने, डिभाइड गर्यो भने यहाँ के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। अब चाहिँ डियर स्टुडेन्ट, यतिको भ्यालु कति हुन्छ त? यतिको भ्यालु भनेको 1 हुन्छ। एएक्स प्लस बी भयो अनि 1 भयो, यो हाम्रो के भयो त? ए भयो। अनि यहाँ एन्सर हाम्रो कति आयो त? A e to the power a x plus b is required answer, is required answer. यो हामीले चाहेको समीकरण, सरी, चाहेको हाम्रो एन्सर हो। डियर स्टुडेन्ट्स, अब चाहिँ हाम्रो अर्को क्वेसन रहेको छ, question number 2, solve by first principle, first principle, solve by the first principle. Question हाम्रो रहेको छ y is equal to over root under x plus x। यो हाम्रो चाहिँ क्वेसन रहेको छ डियर स्टुडेन्ट। अब चाहिँ हामीले यसलाई पनि के गर्छौँ भने by using the formula use गरेर हामी चाहिँ यो क्वेसनलाई सोल्भ गर्छौँ। फर्स्ट स्टेप हाम्रो के छ भने सोल्युसनमा here y हामीले थाहा छ कि y is equal to f x is equal to function given छ over root under x plus x। अब हामी के गर्छौँ भने एक्समा एच इन्क्रिज गर्छौँ। यहाँ पनि के छ भने एक्स प्लस एच हुन्छ, यहाँ पनि के हुन्छ भने एक्समा एच इन्क्रिज भयो भने एक्स प्लस एच हुन्छ। दुईवटा टर्म भयो। अब by using formula हामीलाई के छ? Limit h tends 0 function x plus h minus f x divide h। अब चाहिँ हामी भ्यालु पुट गर्छौँ। Limit h tends 0, h tends 0 function x plus h भनेको हामीसँग कति छ? Over root under x plus h plus x plus h minus over root under x plus x divide h हाम्रो क्वेसन रहेको छ। अब चाहिँ भ्यालु पुट गरिसकेपछि यसलाई हामी के गर्नु पर्यो त? सिम्प्लिफाई गर्नु पर्यो। Simplify x plus h, x plus h minus over root under x, यहाँ हाम्रो minus x divide h। Dear student, यहाँ के छ भने माइनस छ। माइनसले ब्राकेट ओपन गर्दाखेरि के हुन्छ भने साइन चेन्ज भएर आउँछ। यो टर्म क्यान्सल भइरहेको छ, क्यान्सल गरिदिने। अब यसरी त लेख्न मिल्दैन, तर पनि एउटा बुझ्नको लागि मात्र लेखेँ हो। अब हामीसँग over root under x plus h question, over root under x plus h divide h, हामीसँग अब यति रहेको छ क्वेसन। अब यो क्वेसनलाई फेरि अझ अगाडि सिम्प्लिफाई गर्दाखेरि कसरी गर्ने त? अलिकति हामीले सोच्नुपर्छ। एचमा एचले डिभाइड गऱ्यो भने कति हुन्छ त? 1 हुन्छ। 1 भनेको के हुन्छ? कन्सटेन्ट हुन्छ। त्यो कन्सटेन्ट भएर अगाडि आउँछ, त्यसमा लिमिटिङ भ्यालु लिनु पर्दैन। त हामी के गर्छौँ? यसलाई सेपरेट गरिदिन्छौँ एकछिनको लागि। यसलाई सेपरेट गरेर अब हामीले हेर्नु पर्यो। हामीले थाहा छ कि जतिबाट पनि एडिसन सब्ट्र्याक्सनमा पनि हामी रुल्सको बेसमा लिमिट लिन सक्छौँ। यहाँ के हुन्छ भने h tends 0 h divide h, यो क्यान्सल भयो। अब यहाँ हाम्रो कति भयो त? लिमिट एच टेन्ड्स 0, यसलाई म रेसनलाइज गर्छु, x plus h over root under x divide h multiply x plus h plus over root under x divide over root under x plus h, And plus over root under x र प्लस 1। यो क्यान्सल भएर कति 1 आउँछ र h छैन, 1 भने कन्स्टेन्ट हुन्छ, त्यसैले लिमिट अटोमेटिक हटिहाल्छ। अब चाहिँ लिमिट h tends 0, यहाँ हामी के देखिरहेको छौँ भने यहाँ प्लस छ, यहाँ माइनस छ भने फर्मुलामा सेटिङ छ, यो x plus h हुन्छ माइनस x divide यो h को h हुन्छ over root under x plus h plus over root under x अनि प्लस 1। फेरि डियर स्टुडेन्ट्स, टर्म चाहिँ हाम्रो के हुन्छ भने limit h tends 0, x x कट्यो भने h divide h over root under x plus h plus over root under x plus कति हुन्छ भने 1। अब चाहिँ h h cancel भइरहेछ अनि limit h tends 0, 1 divide over root under x plus h plus over root under x plus 1। अब लिमिटिङ भ्यालु राख्दाखेरि कति हुन्छ भने h को ठाउँमा कति राख्यो भने 0, तर over root under x over root under x plus 1। यो 1 लाई अगाडि लिएर आउने अनि 1 over root x over root x भनेको 2 over root under x, यानि कि 1 plus 1 by 2 over root under x is required answer। यो हाम्रो चाहिएको एन्सर हो। Dear student, question number 3, solve from first principle. Question हाम्रो चाहिँ fx equal to y equal to 5 over root under 1 plus x question चाहिँ हाम्रो रहेको छ। अब चाहिँ फर्स्ट स्टेप कि यसलाई हामीले fx equal to 1 plus x को पावर 1 बाई 5 लेख्न सक्छौँ। अफकोर्स हामी लेख्न सक्छौँ। अब यसमा हामीले h ले x मा h ले इन्क्रिमेन्ट गर्छौँ, इन्क्रिजमेन्ट गर्छौँ, 1 प्लस x plus h को पावर कति छ भने 1 बाई 5 रहेको छ। बाई युजिङ फर्मुला हाम्रो रहेको छ limit h tends 0 x plus h minus fx divide h, limit h tends 0, यो हामीले कति दिएको छ भने 1 प्लस x plus h को पावर 1 बाई 5 माइनस 1 प्लस x को पावर 1 बाई 5 र हामीसँग कति छ भने मात्र h divide h छ। हामीले के देखिरहेछौँ भने यहाँ कुनै फर्मुला युज भइरहेको छैन। नाउ अहिले कुनै पनि फर्मुला युज भइरहेको छैन। अब कुनै फर्मुला युज भइरहेको छैन भने यदि हामीले बेस मिलायो भने सपोज मान कि हामीसँग एउटा यो त फर्मुला हामीले थाहा छ कि लिमिट x tends a x को पावर n minus a को power n divide x minus a अनि n a को पावर n minus 1, यो हाम्रो लिमिटको फर्मुला रहेको छ। यो फर्मुलाको बेसमा यसलाई हामीले के गर्नु पर्यो भने कन्भर्ट गर्नु पर्यो। अब कन्भर्ट कसरी गर्ने त यतातिर हामीले ध्यान दिनुपर्छ। यहाँ कति छ, यहाँ कति छ भने 1 प्लस x plus h, त यसमा मलाई कति जोड्नु पर्यो भने 1 प्लस x प्लस म जोडिदिएँ। ल कति जोडेको त 1 प्लस x, h त हाम्रो छँदैछ, माइनस यहाँबाट अब कति घटाउनु पर्यो त हामीले घटाउनु पर्यो 1 प्लस x।
अब यो माइनस यदि हामी माइनस वान र माइनस एक्स घटाइदियो भने त यो एक्स एक्स कटिहाल्छ र वान वान पनि कट्छ र बाँकी कति आउँछ भने एच। हामीसँग कति थियो? सिङ्गल एच थियो। त भनेको के भयो त? हामीले के गर्यो त? यो पावर भएको हुनाले पावरको बेस जति छ त्यति नै तल पनि बेस मिलाएको। अब बेस मिलाउँदाखेरि के हुन्छ भने जति प्लस गरेको त्यति नै माइनस गरिदिएको, क्यान्सल भएर के हुन्छ? त्यति नै आउँछ। अब हामीले के देखिरहेछौँ भने यो कन्डिसन कुन फर्ममा गयो भने यो फर्मुलामा सेटिङ भयो। यो फर्मुलामा सेटिङ भयो भने यो फर्मुलालाई हामीले के दिन्छ त? कुन फर्मुला दिन्छ त? यो दिन्छ। यो भनेको के हो त? कन्सटेन्ट हो। यो ए को पोजिसनमा काम गरिरहेको छ। त यो को पोजिसनमा काम गरिरहेको छ भने सबभन्दा पहिला वान बाई फाइभ, त वान बाई फाइभ के हुन्छ? अगाडि आउँछ। र बेस कति छ त? वान प्लस एक्स बेस हो। अनि त्यसपछि यहाँ फर्मुलामा के छ त? पावरबाट माइनस वान छ, त one by five minus one। अब यसलाई सिम्प्लिफाई गऱ्यो भने कति हुन्छ? वान बाई फाइभ र वान प्लस एक्सको कति हुन्छ? Minus four by five equal to one by five र वान प्लस एक्सको power four by five is the required answer। यो चाहिँ हाम्रो के हो भने चाहिएको एन्सर हो। डियर स्टुडेन्ट्स, आजलाई चाहिँ फर्स्ट प्रिन्सिपलको क्वेसन यति नै र अब नेक्स्ट भिडियोमा म चाहिँ एप्लिकेसन अफ डेरिभेटिभको टर्म एन्ड कन्डिसन, फर्मुला र केही समस्याहरू लिएर उपस्थित हुनेछु नेक्स्ट भिडियोमा। जबसम्मको लागि धन्यवाद, बाई बाई, टाटा।